पूर्व अर्थमन्त्री जनार्दन शर्मा प्रकरणमा संसदीय विशेष समितिको छानबिन अन्तिम चरणमा, प्रतिवेदन तयार गर्न समितिको बैठक आज बस्दै। गहुँ र चिनीको आयातमा लगाइएको प्रतिबन्ध हटाउन माग गर्दै सरकारद्वारा भारतलाई पत्राचार। कच्चा पदार्थका रूपमा प्रयोग हुने गहुँको आयात रोकिँदा 37 उद्योग धराशायी। अमेरिकी सभामुख न्यान्सी पेलोसीले गर्ने भनिएको ताइवानको सम्भावित भ्रमणप्रति चीनको आपत्ति, परिणाम गम्भीर हुने चेतावनी। र अन्डर 20 साफ च्याम्पियनसिप फुटबलमा नेपालले आज श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दै स्विडेनलाई 4-0 गोल अन्तरले हराउँदै इङ्ल्यान्ड महिला युरोकप फुटबलको फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा इन्द्रलक्ष्मी र म अनिल। समाचार अब विस्तारमा।
पूर्व अर्थमन्त्री जनार्दन शर्मा प्रकरणमा संसदीय विशेष समितिको छानबिन अन्तिम चरणमा पुगेको छ। पूर्व अर्थमन्त्री शर्माले बजेट निर्माणका क्रममा बाहिरका व्यक्तिलाई संलग्न गराएर करको दर हेरफेर गरेको एवं प्रमाणका रूपमा रहेको सीसीटीभी फुटेजको प्रमाण समेत नष्ट गरेको आरोपमा संसदीय समितिले गरेको छानबिनको प्रतिवेदन आज तयार गर्न लागेको हो। सरकारवाला सबै निकायका पदाधिकारीसँग गरिएको सोधपुछका आधारमा आज प्रतिवेदन तयार गरिने समिति सदस्य एवं एकीकृत समाजवादी पार्टीकी सांसद सरला कुमारी यादवले जानकारी दिनुभयो। संसदीय छानबिन समितिको बैठक सिंहदरबारमा बिहान 11:30 बजेका लागि बोलाइएको छ। प्रहरीले दिएको सीसीटीभी फुटेज सम्बन्धी फरेन्सिक रिपोर्टबारे समितिले विज्ञहरूसहित हिजो छलफल गरेको थियो। समितिले यसअघि पूर्व अर्थमन्त्री शर्मा, अर्थ मन्त्रालयका उच्च पदस्थ अधिकारी लगायत सरकारवाला निकायसँग सोधपुछ गरिसकेको छ। सरकारवालासँगको छलफल र सीसीटीभी फुटेजको अध्ययन गर्दा समेत पूर्व अर्थमन्त्री शर्मा विरुद्धका कुनै पनि प्रमाण फेला पार्न नसकिएको समिति स्रोतको दावी छ। सभामुख अग्निप्रसाद सापकोटालाई अनुसन्धान प्रतिवेदन भोलि बुझाइने समितिका एक सदस्यले जानकारी दिए।
गहुँ र चिनीको आयातमा लगाइएको प्रतिबन्ध हटाउन माग गर्दै सरकारले भारतको वाणिज्य मन्त्रालयलाई पत्राचार गरेको छ। निर्यात सहजीकरण गर्न माग गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले परराष्ट्र मन्त्रालय मार्फत त्यहाँको वाणिज्य तथा उद्योग मन्त्रालयलाई हिजो पत्राचार गरेको हो। मौखिक रूपमा भारतस्थित नेपाली दूतावास मार्फत पटक पटक आग्रह गरिए पनि कुनै सुनवाई नभएपछि कूटनीतिक माध्यमबाट पत्राचार गरिएको उद्योग मन्त्रालयकी सहप्रवक्ता उर्मिला केसीले जानकारी दिनुभयो। मूल्य वृद्धिको र खाद्य सङ्कट हुन सक्ने भन्दै भारतले गत वैशाख 30 गतेबाट आन्तरिक उत्पादन भएको गहुँ र चिनीको निर्यातमा रोक लगाएको छ। भारतीय प्रतिबन्धका कारण चाउचाउ, बिस्कुट, पास्ता लगायतको कच्चा पदार्थको अभाव भएको भन्दै नेपाली मैदा उद्योगहरूले आयात खुलाउन माग गर्दै आएका थिए। घरेलु प्रयोजनका लागि आवश्यक गहुँको माग आन्तरिक उत्पादनले धान्ने भए पनि नेपालमा रहेका 37 ठूला उद्योगका लागि कच्चा पदार्थको रूपमा आवश्यक गहुँ भारतबाट आयात हुँदै आएको छ। प्रतिबन्धपछि नेपाली उद्योगहरू नै धराशयी बन्दै गएको व्यवसायीले गुनासो गरेका छन्। यस्तै चिनीमा लामो समयसम्म प्रतिबन्ध कायमै रहे मूल्य वृद्धिका साथै अभाव देखिने जानकारहरू बताउँछन्। हाल नेपालमा औद्योगिक र उपभोग प्रयोजनका लागि वार्षिक 2,50,000 मेट्रिक टन चिनी खपत भइरहेको उद्योग मन्त्रालयले जनाएको छ। त्यसमध्ये करिब 1,30,000 मेट्रिक टन माग आन्तरिक उत्पादनले धानिरहेको छ।
राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले एसईई को नतिजा आज सार्वजनिक गर्ने तयारी गरेको छ। एसईई नतिजा सार्वजनिक गर्न अघि बोर्ड बैठक अपराह्न 1 बजेका लागि बोलाइएको परीक्षा नियन्त्रक अर्जुन रायमाझीले जानकारी दिनुभयो। साउन पहिलो साता नतिजा प्रकाशित गर्ने भनिए पनि रुजुको काम नसकिएपछि दोस्रो साता धकेलिएको हो। विगतमा विद्यार्थीको सिम्बल नम्बर, जन्म मिति, नाम, थर लगायत विवरणमा धेरै त्रुटि देखिएपछि यसपटक भने नतिजा अघि नै अधिकतम जाँच गरिएको परीक्षा नियन्त्रक रायमाझीले दावी गर्नुभयो। कोभिड महामारीको 2 वर्षपछि बोर्डले नै एसईई परीक्षा सञ्चालन गरेको थियो। कोभिडका बेला आन्तरिक मूल्याङ्कनका आधारमा विद्यार्थीको नतिजा बोर्डले प्रमाणित गरेको थियो। यो वर्ष देशभरका 5,14,760 जना विद्यार्थी एसईई परीक्षामा सहभागी भएका थिए।
न्याय परिषदले उच्च न्यायाधीशका लागि उच्च न्यायाधीशको 27 पदका लागि दरखास्त आह्वान गरेको छ। न्याय परिषदका प्रवक्ता मानबहादुर कार्कीका अनुसार 10 दिनभित्र उच्च अदालतमा रिक्त रहेका अदालतका लागि इच्छुक व्यक्तिले दरखास्त दिन सक्नेछन्। नयाँ प्रावधान सहितको निर्देशिका पारित भएपछि न्याय परिषदले न्यायाधीश नियुक्तिका लागि प्रक्रिया सुरु गरेको हो। यसअघि नै न्याय परिषदले 21 जना जिल्ला न्यायाधीशका लागि दरखास्त आह्वान गरिसकेको छ। न्याय परिषद सचिवालय का सर्वोच्च अदालतमा 2 जना, उच्च अदालतमा मुख्य न्यायाधीश र न्यायाधीश समेत गरी 24 जना र जिल्ला अदालतमा 44 जना गरी 70 न्यायाधीशको पद रिक्त छ। यो बीचमा हिजो न्याय परिषदले 244 न्यायाधीशको सरुवा गरेको छ। नयाँ निर्देशिकामा यसलाई फेरि सुन्नुहोस्।
नयाँ निर्देशिकामा निर्दिष्ट संवैधानिक आधार र मापदण्डका आधारमा न्यायाधीश नियुक्तिको प्रक्रिया अघि बढिसकेको परिषदका प्रवक्ता कार्कीको भनाइ छ। न्याय परिषदले प्रक्रियागत रूपमा नै न्यायाधीश टुङ्गो लगाउने र सो प्रक्रिया पारदर्शी हुने उहाँको भनाइ छ। न्यायाधीश नियुक्तिमा भइरहेको ढिलाइले समग्र न्याय सम्पादन प्रभावित बनिरहेको भन्दै लामो समयदेखि गुनासो बढ्न थालेपछि न्याय परिषदले यसअघि असार 23 गते निर्देशिका पारित गरेको थियो।
यसअघि प्रसारित समाचारमा 224 हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। अब बाँकी प्रसंग। लगातारको वर्षाका कारण पूर्वी तराईका जिल्ला डुबानमा पर्न सक्ने भन्दै सतर्कता अपनाउन नेपाल बाढी सूचना प्रणालीले आग्रह गरेको छ। झापा, मोरङ, सप्तरी, धनकुटा, उदयपुर आसपासका जिल्लामा बहने साना खोला नदीमा आकस्मिक बहाव बढ्न सक्ने भन्दै सतर्कताको सूचना जारी गरिएको हो। ती जिल्लाका होचा स्थान र नदी तटीय क्षेत्रमा डुबान हुन सक्ने सूचनामा उल्लेख छ। हल्कादेखि मध्यम वर्षा हुने क्षेत्रमा भूक्षय, पहिरो र गेग्रान बहावको जोखिम हुनुका साथै नदी, नाला र खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने भएकाले सतर्कता अपनाउन बाढी सूचना प्रणालीले आग्रह गरेको छ। मनसुनको न्यूनचापीय रेखा पश्चिम सरदर स्थानभन्दा केही दक्षिणतिर रहेको तथा पूर्वमा सामान्य स्थानमा नै रहेको मौसम पूर्वानुमान महाशाखाले उल्लेख गरेको छ, जसका कारण देशभर आंशिकदेखि सामान्य बदली रहे प्रदेश 1, मध्य प्रदेश, बागमती र लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशका केही स्थानमा दिनभर मध्यमदेखि हल्का वर्षा हुने महाशाखाले जनाएको छ। पहाडी भूभागमा मेघगर्जन, चट्याङसहित दिनभर वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन पनि महाशाखाले आग्रह गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी प्रतिनिधि सभाकी अध्यक्ष न्यान्सी पेलोसीको सम्भावित ताइवान भ्रमणप्रति चीनले कडा आपत्ति जनाएको छ। पेलोसीले आगामी साता ताइवानको भ्रमण गर्न सक्ने खबरहरू आइरहँदा चीनले त्यसप्रति कडा आपत्ति जनाएको हो। पेलोसीको ताइवान भ्रमणको कार्यक्रम अघि बढाए त्यसको परिणाम गम्भीर हुने चेतावनी चीनले दिएको छ। गत साता अमेरिकी राष्ट्रपति जो बाइडेनले सञ्चारकर्मीहरूसँग अमेरिकी जनता र अमेरिकी कङ्ग्रेसमा ताइवानका लागि बलियो द्विपक्षीय समर्थन रहेको संकेत गर्नुभएको थियो। 35 वर्षीय राजनीतिक यात्राका क्रममा पेलोसीलाई चीनको कटु आलोचकका रूपमा लिने गरिएको छ। यसअघि गत अप्रेलमै पेलोसीले ताइवानको भ्रमण गर्ने कार्यतालिका भए पनि कोरोनाका कारण स्थगित भएको थियो। अमेरिकाले ताइवानलाई निकै महत्वका साथ हेरिरहँदा चीनले भने त्यसलाई भू राजनीतिक टाउको दुखाइको विषय बनाइरहेको अन्तर्राष्ट्रिय समाचार माध्यमले उल्लेख गरेका छन्। ताइवानले आफूलाई स्वतन्त्र र सार्वभौम मुलुकका रूपमा व्याख्या गर्दै आए पनि चीनले भने ताइवानलाई आफ्नो स्वशासित प्रान्तका रूपमा दावी गर्दै आएको छ।
फिलिपिन्सको डोलोरेस नजिक 7.1 म्याग्निच्युडको भूकम्प गएको छ। राजधानी मनिलामा समेत भूकम्पको धक्का महसुस गरिएको समाचार एजेन्सी रोइटर्सले जनाएको छ। अमेरिकी भौगर्भिक सर्वेका अनुसार भूकम्पको केन्द्रबिन्दु डोलोरेसबाट 11 किलोमिटर दक्षिण पूर्वमा रहेको बताइएको छ। भूकम्पले भएको क्षतिको विवरण भने आइसकेको छैन। भूकम्पपछि सुनामी आउन सक्ने भन्दै स्थानीय प्रशासनले सतर्कताको लागि भने सूचना जारी गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। साफ अन्डर-20 च्याम्पियनसिप पुरुष फुटबलमा नेपालले आज श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दैछ। नेपाल र श्रीलङ्का बीचको खेल इन्डियाको भुवनेश्वर स्थित कालिङ्गा स्टेडियममा साँझ 7:15 बजे सुरु हुनेछ। नेपाल आज श्रीलङ्कालाई हराएर लगातार दोस्रो जित निकाल्न चाहन्छ। उद्घाटन खेलमा नेपालले मालदिप्सलाई 4-0 गोल अन्तरले हराएको थियो। अघिल्लो नतिजाका आधारमा पनि श्रीलङ्का विरुद्ध नेपाल उच्च मनोबलका साथमा मैदान उत्रँदैछ। श्रीलङ्का भने पहिलो जितको खोजीमा हुनेछ। पहिलो खेलमा श्रीलङ्का बङ्गलादेशसँग 1-0 गोल अन्तरले पराजित भएको थियो। श्रीलङ्का विरुद्धको खेल जिते नेपालले फाइनल यात्रा तय गर्नेछ। नेपाल 3 अङ्कसहित गोल अन्तरका आधारमा तालिकाको शीर्ष स्थानमा छ। च्याम्पियनसिपमा आयोजक भारत र नेपालसँगै मालदिप्स, श्रीलङ्का र बङ्गलादेशको सहभागिता रहेको छ। नेपालले श्रीलङ्कापछि तेस्रो खेलमा भारतसँग आगामी आइतबार र अन्तिम खेलमा बङ्गलादेशसँग आगामी मंगलबार प्रतिस्पर्धा गर्नेछ। शीर्ष दुई टोलीले उपाधिका लागि अर्को हप्ताको शुक्रबार प्रतिस्पर्धा गर्दैछन्।
इङ्ल्यान्ड युइएफए महिला युरोकप फुटबलको फाइनलमा प्रवेश गरेको छ। स्विडेनलाई 4-0 गोल अन्तरले स्तब्ध पार्दै इङ्ल्यान्ड पहिलो पटक महिला युरोकपको फाइनलमा पुग्न सफल भएको हो। बेथ मेडले पहिलो हाफमा इङ्ल्यान्डलाई अग्रता दिलाएको खेलमा दोस्रो हाफमा लुसी ब्रोन्ज, एलिसिया रोसो र फ्रान कर्वीले थप गोल गरेका थिए। इङ्ल्यान्डले उपाधिका लागि दोस्रो सेमिफाइनलको विजेता कोर्नुपर्नेछ। दोस्रो सेमिफाइनलमा जर्मनी र फ्रान्स बीच आज राति प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समय अनुसार आज मध्यराति 12:45 बजेबाट सुरु हुनेछ। अस्ट्रेलियालाई 2-0 गोल अन्तरले हराउँदै जर्मनी सेमिफाइनलमा पुगेको हो। फ्रान्सले क्वार्टर फाइनलमा नेदरल्यान्ड्समाथि 1-0को जित निकाल्दै अन्तिम चारको यात्रा तय गर्न सफल भएको हो।
जाँदा जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। पूर्व अर्थमन्त्री जनार्दन शर्मा प्रकरणमा संसदीय विशेष समितिको छानबिन अन्तिम चरणमा, प्रतिवेदन तयार गर्न समितिको बैठक आज बस्दै। गहुँ र चिनीको आयातमा लगाइएको प्रतिबन्ध हटाउन माग गर्दै सरकारद्वारा भारतलाई पत्राचार, कच्चा पदार्थका रूपमा प्रयोग हुने गहुँको आयात रोकिँदा 37 उद्योग धराशायी। अमेरिकी सभामुख न्यान्सी पेलोसीले गर्ने भनिएको ताइवानको सम्भावित भ्रमणप्रति चीनको आपत्ति, परिणाम गम्भीर हुने चेतावनी। र अन्डर 20 साफ च्याम्पियनसिप फुटबलमा नेपालले आज श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दै स्विडेनलाई 4-0 गोल अन्तरले हराउँदै इङ्ल्यान्ड महिला युरोकप फुटबलको फाइनलमा प्रवेश। हवस्, त्यही प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजी स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी इन्द्रलक्ष्मी र म अनिल विदा माग्छौँ। नमस्कार।